नमस्कार साथीहरू, आज हामी तपाईहरूको बीचमा लोकसेवा आयोगको तयारी कसरी गर्ने भन्ने विषयमा 20वटा टिप्स लिएर उपस्थित भएका छौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै यस्तै भिडियोहरूको लागि यस भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
लोकसेवाको तयारी कसरी गर्ने? नम्बर 1 मा रहेको छ, लोकसेवाको तयारी गर्ने विद्यार्थीहरूले लगाव र धैर्यलाई कायम राख्नुपर्छ। पढ्दा जहिले पनि एउटा ढाँचा र खाका निर्माण गरेर पढ्नुपर्छ। 2 मा रहेको छ, आफ्ना कमजोरीहरू नलजाई पत्ता लगाउनुपर्छ। जुन विषयमा आफूलाई कमजोर भए जस्तो लाग्छ त्यसमा थप मेहनत गर्नुपर्छ। 3 मा रहेको छ, सबै विषय र शीर्षकमा औसत ज्ञान राख्नुपर्छ। एउटा विषयमा राम्ररी जाने तर अर्को विषयमा फेल नै हुने अवस्था आयो भने लोकसेवाको परीक्षा पास गर्न हुने सम्भावना रहँदै रहँदैन। 4 मा रहेको छ, खरिदार र सुब्बाको तयारी गर्ने सूचनात्मक तरिकाले उत्तर दिनुपर्छ भने शाखा अधिकृतको तयारी गर्नेहरूले विश्लेषणमा जोड दिनुपर्छ। 5 मा रहेको छ, शाखा अधिकृतको लागि चौथो पत्र छान्दा आफूलाई सजिलो लाग्ने र आफूले पढेकै विषय छान्नुपर्छ। साथीभाइको लहै लहैमा लागेर चौथो पत्र छान्नु हुँदैन। 6 मा रहेको छ, सामान्य ज्ञान अर्थात् जीके चाहिँ घोक्नै पर्ने विषय हो, तर खरिदारका लागि पढ्ने जीके अधिकृतका लागि पनि काम लाग्छ। 7 मा रहेको छ, आइक्यू। आइक्यूले मान्छेलाई नयाँपनको आभास गराउँछ। आइक्यूमा राम्रो गर्न सक्ने विद्यार्थीले अरू सबैमा राम्रो गर्न सक्छ। 8 मा रहेको छ, आफूले पढेका कुरामा स्पष्ट धारणा बनाउनु पर्छ। पढ्दा सकेसम्म दिमागमा सो विषयको चित्र नै उतारेर पढ्नुपर्छ। पढेको कुरामा पनि स्पष्ट धारणा बनेन वा सामान्य जानकारी पनि रहेन भने चाहिँ सो विषयमा थप मेहनत गरिहाल्नुपर्छ। 9 मा रहेको छ, गुणन भाग जोडेर घटाउ सामान्य नियमहरू जान्नुपर्छ। परीक्षामा हिसाब गरेर बस्यो भने काम लाग्दैन। अहिले त क्यालकुलेटरको प्रयोगले मान्छेको आफैमा विश्वास नगर्ने अवस्था आइसक्यो। 10 मा रहेको छ, लेख्ने पेपरमा पढेर मात्रै पुग्दैन। हरेक दिन 15 मिनेट पढेर 15 मिनेट एउटा प्रश्नको उत्तर लेख्ने बानी विकास गर्नुपर्छ, जसले आफूलाई राम्रो मात्रै बनाउँदैन, परीक्षाको लागि पनि सजिलो हुन्छ। 11 मा रहेको छ, कुन कुरालाई कहाँ राख्ने भन्ने कुरा चाहिँ ख्याल राख्नुपर्छ। शब्द चयन सिलसिला मिलाएर लेख्न सक्नुपर्छ। 12 मा रहेको छ, हरेक शीर्षकमा एउटा धारणा चाहिँ बनाउने, जस्तै मुसहर जातिको बारेमा परीक्षामा लेख्न आयो तर त्यसका बारेमा आफूलाई केही पनि थाहा भएन, तर त्यसमा पनि नेपालका विभिन्न जात जाति धर्म संस्कृति छन्, त्यसमध्ये मुसहर पनि एक हो, त्यसका पनि आफ्नै प्रकारका विशेषताहरू छन्। मुसहर समुदायका मान्छेले आफ्नै जाति अनुसार चाडपर्व खुब रमाइलो गरेर मनाउँछन्। त्यसैले मुसहर जाति पनि नेपालको एउटा महत्त्वपूर्ण जाति हो भनेर चाहिँ लेख्न सक्ने बन्नुपर्छ। 13 मा रहेको छ, लोकसेवाको परीक्षा भनेको सुन्दरी प्रतियोगिता हो, जहाँ कसलाई राख्ने भनेर मात्रै जाँच लिएको हो, होइन भने जागिरका लागि त सबैजना पहिले नै योग्य हुन्छ। त्यसैले जाचकीको नजरमा भ्रम छर्ने गरी उत्तर लेख्नुपर्छ। 14 मा रहेको छ, पहिलेदेखि नै राम्रो गर्दै आएको विद्यार्थीले एक महिना पढे पनि नाम निकाल्न सक्छ। बरु सामान्य विद्यार्थीले 6 महिना कम्तीमा दिनको 5 घन्टा पढ्यो भने नाम निकाल्न सक्छ। 15 मा रहेको छ, तनाव राखेर पढ्नु हुँदैन। आफूले राम्रै गर्दा गर्दै पनि नाम निस्किएन भने चाहिँ आफ्ना शैली बदलेर पढ्नुपर्छ। 16 मा रहेको छ, हरेक कुरासँग अभ्यस्त हुने कोसिस गर्नुपर्छ। पत्र पत्रिकाका लागि आउने विचारहरू दैनिक पढ्यो भने समसामयिक ज्ञान राम्रो हुन्छ। तर राम्रो नराम्रो बानी के छ भने हामी नाकैमुनि ठेस लाग्दा पनि देख्दैनौँ। सडक छेउछाउमा चेलीबेटीको बेचबिखन नगरौँ भनेर लेखेको प्रचार टाँसेको हुन्छ, तर हामीले ख्याल गर्दैनौँ। तर सोही विषय बारेको ज्ञान लिइहाल्ने कोसिस गर्नुपर्छ।
17मा रहेको छ, विद्यार्थीको कमजोरी कापीमा देख्नु हुँदैन, बडा कूटनीतिक तरिकाले उत्तर दिनुपर्छ। मौलिक हक अन्तर्गत सूचनाको हकको बारेमा लेख्न आयो तर कुन धारामा त्यो हक छ भन्ने कन्फ्युजन भयो भने जान्ने भए धारा उल्लेख गर्नु हुँदैन। धारा उल्लेख गरे पनि व्याख्या त राम्रोसँग गर्न सकिन्छ। यसरी कमजोरी लुकाउनु पर्छ किनकि जाँचकीले अनुहार त हेर्दैन। 18मा रहेको छ, लोकसेवा यही तरिकाले पढ्नुपर्छ भन्ने कुनै सूत्र पनि छैन। आइक्यू चाहिँ ट्रिक लगाउने कुरा हो। मान्छेलाई मान्छे मन परेको कुरालाई आइक्यूसँग तुलना गर्नुपर्छ किनकि त्यो मान्छे कि मन पर्यो भन्ने चाहिँ अरूलाई थाहा हुँदैन। आइक्यू पनि त्यस्तै विषय रहेको छ। 19मा रहेको छ, किताब मात्रै पढ्ने मान्छे कहिल्यै पास हुँदैन। जीके बाहेकका अरू कुरामा मौलिकता सबैभन्दा ठुलो कुरो हो, त्यसैले सृजनशील बन्नुपर्छ। 20मा रहेको छ, लोकसेवा निकाल्नु भनेको सोच्ने मान्छेले निरन्तरता दिन सक्नुपर्छ। नेपालीहरूमा धैर्य गर्ने बानी एकदमै कम छ। लोकसेवा परीक्षा तयारी गर्नका लागि धैर्य अनिवार्य चाहिन्छ।